त्यही भएर हामी बिस्तारै जाँदैछौँ। ओन्ली 10 मिनट्स अरे टाइमिङ भिडियोमा। ठाउँ चाहिँ।
Let's go, let's go. Let's go. We are exploring cave. Huh? Oh my.
तर केटा लोकल भनेको लोकलै हुन्छ क्या, जति नै जे नै भए पनि लोकल भनेको लोकल। तिमीहरू जहाँ जा जे गर, जस्तै स्ट्यान्डर्ड ठाउँमा जा, बट लोकल लोकल पाराको अर्ग्यानिक खानेकुरा चाहिँ गाउँमै आएर मात्रै मिल्छ।
थिएँ 1380मा, तर एक्सेप्ट गर्थ्यो, तर फेरि सालो चुतियाले क्यान्सल गर्यो क्या। भएन अनि।
मिल्छ नि।
So guys, welcome back to my new vlog. सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। भन्दा नि म बिरामी छु यार, लास्ट ल्याङ भइरहेछ, पुरा चिसो बस्यो, चिसोले घाँटी साटी उयो भइरहेछ, मतलब घाँटी दुखिरहेको अवस्था, मतलब टन्सिल भयो जस्तो। यसले यहाँ कान पनि हानिरहेछ क्या, अनि ज्वरो आउला जस्तो, टाउको दुख्ला जस्तो भइरहेछ। अनि आज सबैजना फ्यामिली डुल्नु जाने भन्दैछ। कता भन्दाखेरि फार्पिङ गुम्बा। हामी अस्ति फार्पिङ त गएको, तर उता गयौँ, अब चाहिँ हामी गुम्बामा, मेन गुम्बामा जान्छौँ होला आज। अनि त्यही हो, म त नजाने भनेको, फेरि पनि आयो जाउँ जाउँ दबाई खाएर हिँड भन्नु थाल्नु अनि त्यो भएर निस्केको। फिलिङ not well के, त्यो काममा एसीमा काम गरिन्छ नि त, अनि एसी प्लस बाहिर निस्किने यताउता भएर, मतलब एसीभित्रको र रुमभित्रको टेम्परेचर र बाहिरको टेम्परेचर नमिलेर चाहिँ अब पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ अहिले। अनि प्लस एसीमा काम गरेर पुरा त्यो पछाडिको टाउको दुखे जस्तो। मैले हिजो कन्सल्ट पनि गरेको थिएँ मेडिकलको मान्छेसँग। अनि त्यो एसीले गर्दा चिसो लागेको, टेम्परेचर नमिलेर चाहिँ अलिकति गाह्रो भएको हजुरलाई भनिरहेको थियो। अनि कस्तो हुन्छ नि, एकछिन दुखे जस्तो हुन्छ, फेरि अहिले निको निको हुन्छ क्या। मैले दबाई पनि मेडिसिन पनि ल्याएको छु, अनि अब मेडिसिन खाएर निस्किनु। अघि एकछिन चाहिँ ओभर दुखिरहेको थियो, अनि नजाने भनेको थिएँ, फेरि अब उठेर फ्रेस सेस भएर दबाई सबाई खाएर चाहिँ अलिकति फिलिङ बेटर। अनि सबजना रेडी हुँदै हुनुहुन्छ, हामी त केटाहरू त रेडी भइसकेको। रानी चाहिँ यहाँ हुनुहुन्छ है, टिकटक देख्नु भएको भएन रानीको? बिहान बिहानै मर्निङ भाइब्स बिगार्ने टिकटक लागेछ। उहाँ त सेलिब्रिटी एस्थेटिक गर्ल मलाई पठाएर आएको भन्छ उयोहरू। यहाँ देखाउनु, यहाँ कपालको स्टाइल हुँदैछ फेरि। सबजना जानुको लागि रेडी। यहाँ चाहिँ अलिकति अलिकति इनड्राइभले ठगेको अवस्था अलिकति, तर फार्पिङ टाढै हो नि त, त्यही भएर अलिकति फेयर बढाउँछ उनीहरूले पनि। हुनु त हो, तर 1500 त अति नै भयो। अस्ति हामी कतिमा गएको थियौँ?
फर्किँदा पनि 1200 फर्केको।
1100, 1000, 1100, 1200 त ठिकै हो, तर अति भयो क्या, 1500 हान्दैछ।
हेलो दाइ, तपाईँ अर्को बाटो जाँदै हुनुहुन्छ, यता यो जोसकाटीतिर फर्किने बाटोतिर पिकअप ट्याक्क यो
अब let's see, पानी पनि पर्नु लागेको अवस्था। एप्पल यता त पुरै कालै भइरहेछ यार। ओ my God, गाह्रो हो।
13 नम्बर।
त्यो अब चाहिँ हामी इनड्राइभ एउटा चाहिँ अघि बुक भइसक्यो, एउटा चाहिँ भएको छैन। अब भएपछि हामी जान्छौँ।
भइसक्यो
एस्थेटिक गर्ल,
आयो कहाँ अब आउँदैछ?
एस्थेटिक गर्ल, अनि डिजिटल क्यामेरा बोकेपछि एस्थेटिक गर्ल हुँदैन नि। ओ my God, फेरि फाल्टै छ उसको फेरि। आयो ल, let's go. हामी कुन कुन गाडीमा जान्छौँ थाहा छैन।
अल्टो आउँदैछ एउटा, अर्को के आउँदैछ?
ल त्यही हो। सो गाइज, हामी चाहिँ अहिले इनड्राइभमा छौँ। खै कहाँ गयो हिरो नि? आमामामामा, moms and Sam's and me. अनि त्यहाँ अर्को रिकेश राइस दाई अनि रोजी अनि परू दिदी चाहिँ अर्को इनड्राइभमा जानुभयो। अगाडि नै जानुभयो हामीभन्दा निकै नै, लगभग 10-15 मिनटै अगाडि गयो, किनकि हल्का यहाँ चाहिँ अब
फार्पिङसम्म जानुको लागि चाहिँ अलिकति मिल्दैन रहेछ क्या, त्यो के भन्छ पैसा मिल्दैन रहेछ क्या। दाइले पनि 1300मा आउनुभयो है, गाह्रो छ।
अघिको सस्तोमै गयो।
अघि 1100मा गयो। अनि त्यही अब अलिकति टाढो परेर पनि होला दादाहरूलाई गाह्रो परेको, अब खै त्यो थाहा भएन। अब हामी जाँदैछौँ अहिले चाहिँ हामी ठ्याक्क जोरपाती निस्किनु लागेको अवस्था। अब हामी उतै बौद्ध हुँदै निस्किँदै जान्छौँ। अनि आजको दिन कस्तो हुन्छ हामी देखाउने नै छौँ भन्दै अहिलेको लागि चाहिँ हल्का सानो सिनेमेटिक मात्र सही हो। गाइजहरूलाई चाहिँ भेटेको अवस्था। ए निस्किनु, यो खोलिँदैन, लक लाग्यो। ए ओ my God, पैसा छ कि फोन पे गरिदिनु? ए ल धन्यवाद दाइ, बबाल कुदाउनु भएकोमा।
खतरा हो। ए, पर्खेकै 10 मिनट भयो कि 10 मिनट मात्रै घुमिदिन्छ अरे।
कति?
10 मिनट।
10 मिनट मात्र?
तर फेरि चुपचाप बोल्यो भने 2000 फाइन ड्याममै।
पिसाब आइरहेको छ, पिसाब भेट्छु होइन।
पिसाब फेर्नु छैन।
त्यसो भए त म जान्दिनँ भित्र।
होइन, यता फर्केर नि हेरौँ न।
10 मिनटमा फर्केर अनि
ओ my God, ल let's go. Video खिच्न मिल्दैन होला।
न्युजमा त मिल्छ होला, तर नबोली।
ऊ हान त नि।
यहाँ अब मेन चाहिँ मेडिटेसन गर्ने मान्छे हुनुहुन्छ अरे, म हुनु छ अरे। अनि त्यही भएर 10 मिनटमा घुमेर त्यही पनि नबोली फर्किनु पर्ने अरे। अब भिडियो खिच्न मिल्छ मिल्दैन त्यो थाहा भएन, अब त्यो अहिले भरे म भन्छु बिस्तारै। अब let's see, let's go.
हामी त अब
सबैजना भेला भयो।
यहाँ न कुहिरो कस्तो दामी।
ये देखो, ये देखो गाइस। ल एस्थेटिक गर्लले चाहिँ आज फोटो खिच्नु नपाउने भयो। सो लु यहाँभित्र ल त्यो केटा हो, सही हो।
सो यहाँ चाहिँ हल्ला हल्ला गर्न मिल्दैन होइन, त्यही भएर हामी बिस्तारै जाँदैछौँ। यहाँ चाहिँ ओन्ली 10 मिनट्स अरे टाइमिङ। भिडियोमा ठाउँ चाहिँ दामी छ, बट शनिबार भिडभाड हुने कारणले ओन्ली 10 मिनट्स टाइम। हाम्रो अलमोस्ट 5 मिनट्स तलै सक्यो। अब माथि दर्शन गरेर निस्किनेछौँ। झन् झोला छाता छ क्या भित्र। जाऊँ, अलिक कम बोल्नुपर्छ, बोल्ने बानी भएछ कि ज्यादा, त्यो पनि साह्रो आवाज।
बोल्नु नपरेर गाह्रो हुने रहेछ ज्यादा।
यो चाहिँ गुरु रिम्पोछेको ठुलो स्ट्याचु क्या, पर अस्ति हामी फार्पिङ उता जाँदा देखेको। यहाँ चाहिँ नो एन्ट्री रहेछ। निकै सिँढी पो रहेछ त, गलियो त। आम्मा भ्यू त अनि ओखा छ त।
सो गाइज हामीले चाहिँ मौन धारण गरेर आइसकेको छौँ 10 मिनटको। सबैजनाले गाह्रो बनाइहाल्यो नि, बोलिराख्ने मान्छेलाई गाह्रो बनाएन त रोजी, के होइन? तिमी नबोल्नेलाई ठिकै त हुन्छ त, बोल्नु नजाने कस्तो त्यो गाह्रो हुने रहेछ यार।
10 मिनट नबोली बस्नु गाह्रो हुने रहेछ। मलाई चाहिँ पिसाब आएर मर्नु लागिसकेँ। म गाडी चढ्नेदेखि पिसाब आएको। जाउँ दाइ तपाईँ र म। अँ जाउँ दाइबाट भयो भने। ओभर पिसाब आइरहेछ। अब पिसाब आए फेरेपछि मात्र भेट्नेछौँ। अब अरू बिस्तारै आउँदै गर्छ। हामी फोटो खिच्दैछ अझै। अब हामी चाहिँ लाग्दैछ ओह्रालो ओह्रालै ओह्रालो सिधा चर्याप्प लगाएर। र त्यही हो, अब हामी एकछिनमा भेट्नेछौँ। त्यही हो, 10 मिनट त्यहाँ बोल्नु मिल्दैन रहेछ, मैले अगाडि भिडियोमा पनि भनेको थिएँ। तर लभली त्यहाँभित्र हामी गुम्बाभित्र पनि छिरेको थिएँ। अनि गुम्बाभित्र छिरेर चाहिँ त्यहाँ गुरुहरू हुनुहुँदो रहेछ, मतलब के भन्छ मेडिटेसन प्लस ध्यान गर्दै हुनुहुँदो रहेछ। त्यही भएर हल्ला नगरिदिनु भन्दै हुन्थ्यो त्यहाँको एकजना स्टाफले होला सायद, स्टाफ ब्रदरले। त्यही भएर हामी हल्ला नगरी गयौँ, मजाले हेऱ्यौँ, ढोग्यौँ सोग्यौँ, यसो खदा सदा पैसा सैसाहरू डोनेसन बक्समा डोनेट पनि गऱ्यौँ। धेरै होइन, 5 रुपियाँ, धेरै त सकिँदैन। त्यो गरेर फर्क्यौँ। अब हामी अर्को नेक्स्ट गुम्बा पनि मोनास्ट्री पनि जानेछौँ हामी। त्योभन्दा अगाडि चाहिँ सानो पिसाब हानेर मात्र जानेछौँ। त्यही हो। ल गाइस, हामी चाहिँ अपार्ट भइसकेको छौँ। यता 3जना चाहिँ गुफा नजाने भनेर बसिरहेको छ भने यता एस्थेटिक गर्ल अनि म अनि राजेश दाइ अनि दिपेश जाने भन्दैछौँ। हाम्रो यहाँ माथि गुम्बा अरे गुम्बा अरे गुम्बाको साइडमा गुफा छ अरे, अनि त्यहाँ गएको। किनकि म लगभग नढाँटी भनेको केटा आधी मिनट चाहिँ मैले मुतेँ। लगभग मैले गाडी उता रुमदेखि छिरे आएदेखि गाडीमा बसेदेखि आएको थियो, रोकेर त्यहाँदेखि यहाँ आउनेसम्म रोकेर माथि पुगेर फेरि फर्किँदाखेरि कति अन्ली 30 सेकेन्ड मूत्र विसर्जन भएको, अन्ली 30 सेकेन्ड। मलाई नै
गनेर याद छ।
म नै छक्क परिरहेको थिएँ कि मैले कति धेरै मुतेँ भनेर। त्यही भएर तोपमा आएको क्या। अनि अब हामी जान्छौँ गुफा, गुफामा एक्सप्लोर गर्छौँ। अनि एक्सप्लोर गरेपछि गुफामा कस्तो छ के छ हामी सब देखाउने नै छौँ भन्दै आजको भिडियो हेरिदिनु होला। त्यही हो, अब के छ, अब केही छैन, यस्तै छ। अब म अलिकति कामको व्यस्तताको कारणले भ्याएको छुइनँ, त्यही भएर अलिकति स्याटरडे मात्र भ्याउँछु। स्याटरडे पनि अब अहिले छ्यामाहरू मम्मीहरू आउनु भएको छ र डुल्नु डुलिरहेको छौँ, अरू बेला नडुल्नु पनि सक्छौँ। त्यही हो अब। सो गाइस, तपाईँहरू फार्पिङ गुम्बा आउनुहुन्छ भने चाहिँ यो गुफा चाहिँ नछुटाउनु है केटा।
हामी चाहिँ गुफा फार्पिङ पनि महा के थियो, महागुरु मोनास्ट्री।
ओए ऊ माथि हो। ओहो यता रहेछ। हामी चाहिँ 5जना मात्र छौँ, अरू 3जना तलै बस्नुभयो।
150 छ क्या। अरू सहभागी हुन चाहनु भयो, अलिक गल्नु भएको छ अरे।
यो चाहिँ अलि एक्सप्लोर नगरेको ठाउँ हो कि के हो मान्छेहरूले।
होइन आउँछ तर त्यस्तो थाहा हुँदैन क्या, आउँदैन क्या मान्छे।
ओए
डेन्जर छ, लाइट छ,
we need light more.
चाहिन्छ क्या, अन्धेरै छ। त्यो रोजी त्यो Movie जस्तै छ
Oh my god, let's go, let's go.
सबै, त्यो लाइट बार पुरै अन्ध्यारो।
भित्र जाउँ अब। ओहो
यहाँ चाहिँ देखा नै थियो।
के भन्ने छ यहाँ?
यूक्रेन में युद्ध बंद करो शीघ्र, स्थायी शान्ति इस युद्ध में माध्यम
शान्ति यो नि
खै के हो के हो?
से पीस।
लामै छ तर यो गुफा चाहिँ
यता चाहिँ कता छ, कहाँसम्म छ?
उतै बाहिर निक्लिने हो, बाहिर निक्लिन्छ होला।
निस्किँदैन, भित्र गएर फेरि फर्किन्न।
We are exploring. ओहे हिलो रहेछ नि त यहाँ त पानी।
अगाडिको एउटा लाइट
म लाइट बालेर हिँड्छु नि त है
ल अगाडि चाहिँ फेरि मेरो लाइटले त आँखा हुन्छ।
कतिवटा छ मोबाइल?
सबैसँग त।
Scary moment.
ओहो दामी छ त नि।
जाउँ न जाउँ।
आम्मामा
रोजीको मोबाइल छ
पानी छ, च्याप्ल्याङ च्याप्ल्याङ पानी छ नि त, नजाउँ।
होइन छैन भित्र त, भित्र छैन हिलो।
पानी हिलो छ भन्छ।
जाउँ ल, let's go. छ होइन light?
ए हो, ल ल, बिस्तारै हिँड्नु, बिस्तारै।
Let's go, let's go, let's go. We are exploring cave.
छ केही रहेछ
अलिकति उठ्न चाहिँ मिल्दैन ल,
Huh?
पानी छ कता कता धेरै।
म नि भिडियो बनाउँदै हिँड्छु।
ओहो माई,
बिस्तारै हिँड्नु नि,
एकछिन न,
उता?
पछाडि नजाउँ, फर्क्यौँ।
अरे
सास कुम्ची यस्तो हुने रहेछ।
हुँदैन हुँदैन,
यहीसम्म हो।
होइन छ अझै अलिकति अगाडि जाऊँ सबैलाई
यतिसम्म मात्रै हो, धेरै नजाउँ।
आउनु न, केही हुन्न।
आउनु न आउनु।
ओम माने ओम माने
यस्तो गुफा त गुरु रिम्पोन चाहिँ पहिला कति ओहोरदोहोर गर्नुभएको ल।
ओम माने ओम।
अरे अरे ओ माने पिप्ने हो भन्दैछ त यहाँ त।
यहीँसम्म हो भन्दा नि अझै रहेछ होइन हौ, कुनै हो
यतिसम्म मात्रै हो, छ रहेछ। होस्, फर्क्यौँ है।
Let's
यही हो।
यही हो कि यहाँदेखि छैन।
go, let's go, let's go. मोटी अड्किन्छ है,
अड्किँदै आउँदैन होइन, खुल्ला छ यता त।
यता खुल्ला छ।
बस्ने ध्यान गर्ने ठाउँ छ बसेर।
एकछिन यतै पार्नु है लाइट, तल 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 भयो।
भयो।
उता हेर्नु छैन, चेप छ त्यहाँ खोज।
त्यति हो।
अँ, यहाँदेखि छिर्ने मात्रै जान्छ।
ए लु फर्क्यो।
बुद्धको मूर्ति छ कि हो?
ए लु त्यहाँ देखो।
मोती छ यहाँ, खै म देखाइदिउँ।
ल त देखाऊ।
जय हो।
यहाँ चाहिँ ठ्याक्क
ढुङ्गा के हो यो?
अँ ढुङ्गै ढुङ्गा। ल जय हो।
हेर्ने
यसो मूर्ति हेऱ्यो ल, ढोक गरेर जाउँ ल।
मूर्ति छ। म चाहिँ यहाँ यस्तो ध्यान गर्ने ठाउँमा यसरी बस्नु नहुने, तर नि रोजी कस्तो लागिरहेछ यहाँभित्र?
जय हो।
राम्रो, दामी।
छिर्यो।
दामी पो।
इन्क्यान्टेसनको याद आयो नि।
लु
खै उता पर हेर्नु त कहाँसम्म पुग्छ।
रिकेश उतापट्टि जानु जान्छ।
होइन पर नजा, होस् होइन यहीँसम्म लु, त्यहीँदेखि ढोक गरेर फर्किन, त्यहाँ उता जाने ठाउँ चाहिँ नकुल्चेर चाहिँ किन।
होइन जाँदिनँ, अड्किँदैन, अड्किँदैन।
कुल चाहिँ होइन कि मेडिटेसन गर्ने ठाउँ हो यो?
आइज आइज लु, होस् होस् उता नजा रिकेश।
म गएँ। ल ल, भयो
छैन।
लु आइज, भयो भयो आइज
भयो, त्यही छ त्यही छ।
यति रहेछ हौ यहाँदेखि उता।
लु आइज लु लु
Let's go.
म छिर्दिनँ हौ मम्मी।
जय हो लु आइज
ल हिँड्नु हिँड्नु।
हिँड्नु हिँड्नु।
लु।
यता पार्नु त लाइट।
गर्मी बनायो त मलाई त भित्र त।
अँ त चिसो त चिसो जय हो।
खै म यहाँ ध्यान गरेको फोटो खिच त, फ्ल्यास हानेर फोनबाट, फोन होइन उयोबाट।
फोटो खिच्दै, फोटो खिच्दै त्यहाँ।
ल चिसो उयो चाहिँ रहेछ कि।
चस्मा चाहिँ लाउनु हुँदैन हौ।
मेरो नि तर लुगा not appropriate.
ल त्यही हो,
होइन ठिकै छ।
अब बाहिर निस्केपछि भेट्नेछौँ हामी।
एकछिन पक्रि पक्रि।
चराप्प जरै हो।
जरा छ नि यहाँ, उ त्यो रुखको जरा टाइपको क्या, कहाँ मुनि होला नि, सब त्यो पत्थर छ अनि।
ए हो रहेछ, हो रहेछ। Let's go, जाउँ ल।
खै यहाँ यो शङ्ख नि रहेछ त,
शङ्ख पनि गणेश हो, गणेश, गणेश भगवान्।
गणेश
शङ्ख छ बजाउनु।
शङ्ख टाइपको होइन, बजाउने दुलो छैन कि, त्यही तारिरहेको छ।
र एउटा हल्का यसो हामीले पनि एक्सप्लोरेसन गरिसक्यौँ।
एक्सप्लोरेसन लाइट बाल्नु नि, राइसका छैन।
अनि तिनजना दिदी
टिकटक लग्यो नि।
ए टिकटक ए बोक्नु नि तपाईँ।
र छोरी चाहिँ गइसकेको अवस्था। हामी तिनजना एकछिन बसेका थियौँ। अब हामी पनि निस्किँदैछौँ।
खै अगाडिको बाटो देख्न
बवाले रहेछ यार ठाउँ त। ओहो, हल्का यहाँ चाहिँ
कमेरा पनि छ कि क्या यो?
है, एकचोटि लाइट अफ गरौँ त कस्तो देख्छ यहाँभित्र।
चेप रहेछ। कस्तो देख्छ?
अन्धकार छ नि हौ यहाँ लाइट नबाले।
अन्धकार।
आइ देख्लो
चमेरो आउँदैछ है लु आइज।
होइन चमेरा कराउँछ होला हौ।
होइन, सिधै आइरहेछ अनि।
सिधै उडिहाल्छ।
ल त्यही कुरा, अब हामी बाहिर निस्किँदैछौँ। ल हामीले चाहिँ चट्ट लगाएर गुफा एक्सप्लोर गरिसकेको छौँ। अनि हल्का स्केरी मुभमेन्ट पनि भयो होला त्यहाँ, हल्का देख्नु भयो होला दिदी आत्तिएको हल्का, हो नगर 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 भन्दै। अनि त्यो ठिकै रहेछ, राम्रै रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ अलिकति अनएक्सप्लोर ठाउँै रहेछ यो हाम्रो गुफा।
100 मिटर लगभग
लगभग गुम्बादेखि 100 मिटर, 200 मिटर भनौँ न ज्यादा।
गुम्बादेखि 500 मिटर हो लगभग। अनि यहाँभित्र ठाउँ चाहिँ 50 मिटर जति भित्र गई गुफा।
या इन डिप्थ भित्र। अनि हल्का रिकेश मम्मी हल्का डराइङ, स्केर भइराख्नु भएको थियो, किनकि छोरा र छोरीको माया लागेर ओ my God, छोरा फेरि भित्र छिरे छिरे गर्छ।
दामी डार्कवाला भाइब, मङ्की क्लेभर हुन्छ छोरा सारो।
त्यही भएर अहिले चाहिँ बाहिर निस्किएपछि चाहिँ ढुक्क भइराख्नु भएको छ। अहिले चाहिँ हाँस्दै बोल्दै हुनुहुन्छ। अघि चाहिँ हल्का स्केरी मुभमेन्ट भिडियोमा देख्नुभयो होला, हल्का त्यो बोलेकोहरू साउन्डहरू सुनिहाल्नुहुन्छ। अनि मम्मीहरू छ्यामाहरू अनि हाम्रो रानी चाहिँ तल रोडमै पुगेर रहेछ, मेन रोडमै।
रानी क्विन स्लेवाला।
अब तलै पुगेर भेट्नेछौँ। अनि यहाँ त काँक्रा त डेन्जर रहेछ, चोर्नु पाए नि मजै हुन्थ्यो हुन त।
तर हामीलाई दिँदैन हाम्रो मान्य मूल्य मान्यताले गर्दा हो।
अब अलिकति हामी चाहिँ चोर परेनौँ, अब हेर्दा त चोर अनुहार परेकै छ, तर हामी चोराइन।
काँक्रा भएर चबाउँदै गरेको लास्टमा।
ल त्यही हो। अब चुइगम आएदेखि भ्लग स्टार्ट गरेदेखि आए अर्को चुइगम खाएको, तर चुइगम चाहिँ चबाइ बस्नु भन्छ, खै यो कस्तो खाले प्रथा हो थाहा छैन। इच एन्ड एभ्री टुरमा चुइगम चपाएकै मात्र हिँड्छ क्या हामीले जहिले। त्यही हो, अब हामी तल जान्छौँ। अनि हामीले काँक्रा पनि किन्ने भनेको छौँ, कि काँक्रा किनेर लान्छौँ होला सायद।
होइन घाँस
त्यही हो, अब काँक्रा किन्ने ठाउँमा देखाउनेछौँ हामी आज हाम्रो लोकल। यो ठाउँको नाम के हो?
फार्पिङै हो।
फार्पिङको लोकल काँक्रा कस्तो हुन्छ हामी चबाउनेछौँ अनि देखाउने पनि छौँ। ल हाम्रो दिदीले चाहिँ कक्री दिनु लाग्नु भएको छ। अनि काँक्रा खाने मान्छेहरू चाहिँ यहाँ छ।
ए हरियो काँक्रा हरियो
हरियो काँक्रा लोकल पारामा चर्याम चर्याम हान्ने हो अब। सराम सराम।
ए मान्छे त माथि
घरभित्र जानुहुन्छ कि?
ओहो ओहो, thank you मेरो दिदी, धेरै धेरै।
टोइलेट।
काटेर खाने उहाँ ख्रेम ख्रेम खाने अरे।
हस् त, धन्यवाद हजुरलाई धेरै धेरै। अब हाम्रो दिदीले काट्नुहुन्छ स्टाइलमा।
स्टाइलमा
बिरामी भयो भए त अझै बबालै हुन्थ्यो होला।
हात अब यस्तो हो, यस्तो।
फुफू फुफू।
ल होइन, त्यो वाला चिरावाला
अब यो त फाल्नै पर्यो।
स्विङ।
ल अब हामी सराब खाने एउटा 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 एक एकवटा चाना निकाल्नु।
सराप सराप खाना।
भरे
ओ होइन, तिमीहरू दुई दुईवटा खा। यहाँ के अरे, हामी तिनजनालाई भनेको त तिन पिस निकालेको त। दामी।
कति दिन पछाडि लोकल काँक्रा खानु पायो यार। धन्यवाद दिदी धेरै धेरै। लोकल काँक्रा कति दिन पछाडि खाएको, कति महिना पछाडि लोकल काँक्रा कति महिना पछाडि खाएको क्या?
टिप्ने बित्तिकै क्या।
टिप्नु बित्तिकै चाहिँ
ए उता त कहिले हो कहिले गएको।
हुन्छ, अहिले त सिजन हो, पाउँछ।
होइन, तल लगेको त कहिले?
बजारतिर
अँ
बजार
भनेको कहिले कहिलेदेखि ल्याएर बेचेको हुन्छ, कसले
मिठो टेस्टै हुँदैन।
अँ
यो अघि भर्खर टिपेर, यो पनि अघि उता गेस्टहरूलाई चाहियो भनेर 5 किलो टिपिदिनु भएको थियो कि, अलिक बढी भएर अघि मम्मीले ल्याउनु भएको थियो कि, अनि तपाईँहरूले
ए हामी नि गेस्ट नै भयो।
हामी पनि स्पेसल गेस्ट भयौँ, बाटोमै बसेर दिने।
यो सबै पखा भइरहेको
तर केटा लोकल भनेको लोकलै हुन्छ क्या, जति नै जे नै भए पनि लोकल भनेको लोकल। तिमीहरू जहाँ जा जे गर, जस्तै स्ट्यान्डर्ड ठाउँमा जा, बट लोकल लोकल पाराको अर्ग्यानिक खानेकुरा चाहिँ गाउँमै आएर मात्रै मिल्छ।
धारा के हो त
You see this guys? We eat cucumber.
हरियो काँक्रा दराम दराम चाहिँ।
खाने हो नि। हुन्छ राजेशलाई त्यो खाऊ, यहीँ हो चाहिँ।
हाफ हान्ने, बचाउनु बचाउनु।
ऊ ए अँ अरे। ओइ उछिटीलाई।
ल हामी काँक्रा पनि खायौँ, अब हामी काँक्रा लिएर जान्छौँ।
काँक्राको दाना अट्याकले काँक्रा ल्याउने हुन्छ अरे एकछिन अब वेटिङ।
गाइज हामी चाहिँ अहिले यो ठ्याक्क के हो प्रसिद्ध रेस्टुरेन्टमा आइरहेको छौँ।
प्रसिद्ध रिजोर्ट
अनि हामी चाहिँ ड्रिङ्क्स मगाउन लागेको, त्यही पनि के सिङ्गल सर्ट अमेरिकानो।
150 रे है, तर यहीँ हो ठाउँ।
हो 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 हो।
त्यही गर्ने होइन, चिया कोक फ्यान्टा खान्छस्?
म तिमी के खाने? दियो न त्यो मसला टी कतिवटा?
एउटा दुइटा अँ
दुईवटा मसला टी गरिदिनुहोस् हजुर। अनि दुईवटा single shot अनि americano single shot.
single shot americano गरिदिनु।
अनि तिमी के खाने? अगाडिको त गरिसक्नु भयो होला है।
500 मिटर हो क्या त्यो उकालो भएर चाहिँ गाह्रो।
स्प्राइट दिउँ न एउटा। सुन्नु न, केही छैन, कुकिजहरू छैन? कुकिजहरू छैन है। अब मतलब इन्स्टेन्ट बन्ने के छ, भोक लागिरहेको छ कि हल्का।
त्यही मोमो चाउमिन
मोमो चाउमिन मात्र कति टाइम लाग्छ?
होस् होस्
हुन्छ हुन्छ, छोडिदिनु। यति नै
ए बोतल चाहिँ कहाँ गयो?
गाइज अहिले चाहिँ हामी अमेरिकानो बजाउँदैछौँ। हामीले अमेरिकानो लियौँ भने रोजीले स्प्राइट लिनुभएको छ भने दादाको मसला टी चाहिँ नआएको अवस्था।
लिनुभएको छ चियाबारीबाट चिया टिप्न गएको अवस्था हो।
अनि यता म्यामहरूले चाहिँ अघि लिइसक्नु भएको छ हाम्रो
रानी रानी बने।
रानी बनैमा। अनि हाम्रो मम्सले पनि वाटरमेलन सेक लिनुभएको छ एउटा। उहाँ अगाएर ढ्वास्स भएर बसिरहनु भएको छ। दुईजना छ्यामाले यता क्यापुचिनो पनि सकिनु लागेको छ। अनि हाम्रो यता दिदी परोदीको चाहिँ टी चाहिँ लगभग लगभग इलामै पुगे जस्तो छ चिया लिनु, अलिकति गाह्रो भएर आएको अवस्था। तैँले 5 मिनट भन्दै थिइस् होइन? उही खोइ 5 मिनट भइसक्यो त।
अघि 10 मिनट भने जस्तो लाग्यो माथि
सो अब हामी यो हल्का ड्रिङ्क्स गरेर निस्किने, ड्रिङ्क्स मात्र लिएर निस्किन्छौँ हामी। अनि अब निस्केपछि पानी पर्नु थाल्यो कि होइन।
होइन
यो चाहिँ हाम्रो ठ्याक्क फार्पिङको गेट, मोनास्ट्रीकै गेटकै अलिकति अगाडि लेफ्ट साइडमा छ।
टर्निङ ठ्याक्क फार्पिङ पुग्न बजार पुग्नुभन्दा अगाडि एउटा क्विकको टर्निङमा हो क्या।
अलिकति टर्निङ चाहिँ माथि मोनास्ट्री छिर्ने गेट पनि छ साइडमा। अनि यहाँ छ हाम्रो के अरे यो रिजोर्टको नाम खै जे भए नि एउटा रिजोर्ट छ, ठिकै छ।
खै के रिजोर्ट छ समथिङ प्रसिद्ध प्रसिद्ध ए प्रसिद्ध त धेरै कुरा पो छ त यहाँ त।
एम्बियन्स प्रसिद्ध रिजोर्ट के छ
प्रसिद्ध त अहिले एकछिनमा भन्छु, एकछिन न होइन त्यो मिल्छ क्या केही कुरा।
के छ प्रसिद्ध प्रसिद्ध रिजोर्ट। ओ यहाँ प्रसिद्ध रिजोर्ट ठ्याक्क हेर्नु सक्नुहुन्छ, दक्षिण काली म्युनिसिपालिटी 5 डोलु काठमाडौँ। यो पनि
ल यार, काठमाडौँ यो पनि।
दक्षिणकाली एरिया काठमाडौँ पर्छ।
ओहो, ल अब हामी ड्रिङ्क्स गर्छौँ अनि निस्किन्छौँ। अहिलेको 3 बजिरहेको, 3-4 बज्नु लागेको छ। अनि अब हामी निस्किन्छौँ। अब टाइम लाग्छ, चिया टाइम लाग्छ। त्यो अब Let's go. We got some Americano single chatu sayo.
Aesthetic instant जाँदैछ है यता चाहिँ। हामी चाहिँ मोमोको पर्खाइमा राम्रै पर्खिँदैछौँ। अब यो क्लिप चाहिँ यत्तिकै ऱ्यान्डम क्लिप हो, यो आउन पनि सक्छ नआउन पनि सक्छ, यसको म ग्यारेन्टी दिन सक्दिनँ।
आउँछ आउँछ, फिक्स आउँछ, 100%।
ल सबै मोमो पर्खेर गफ गफ हान्दै हुनुहुन्छ हौ। रोजी चाहिँ यहाँ पुरै। ए कस्तो भयो रोजीको?
रोजीको ट्रिप कस्तो
मजा आयो?
गएर अन्तर्वार्ता लिन गएको।
सबैको अन्तर्वार्ता ल यो चाहिँ। अँ होइन हौ, ए देखाइ त हालेँ यता मम्मीलाई।
म चाहिँ गुफा गएर आएर चाहिँ अलिक गलेको अवस्था।
ए
ओ सुन न, सुन न, यहाँ देखाउ न क्या दिदी, क्या रिकेशभित्र छिरे कि दिदी आत्तिएको क्या, त्यो भिडियो चाहिँ छ कि त्यो
त्यो भित्र कुना
होइन,
आत्तिएको।
होइन, कस्तो अँध्यारो गुफा
होइन, त्यो यस्तो बस्ने ठाउँदेखि
यस्तो, यो यत्रो चेप, यस्तै चेप थियो क्या अझै तल त्यस्तो। अह तपाईँहरू कति बेर पर्खिनु भयो त?
हामी त एक घन्टा नि, एक घन्टै।
यता रानी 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 टिकटकरको के छ, कस्तो भयो?
रानी टिकटक त झन्डै हराएको नि पछाडि सरेर नि। हामी उता बसिदिएको त यत्रो आयो, यता उता हेऱ्यो, त्यहाँदेखि फोन गर्न आँटिरहेको थियो कि हाँस उठेर।
के देखाउने हो?
के हो?
ल ल ल
म त के नै भएछ भनेको।
के अब फोटो खिच्ने होला त्यहीँ भिडियोबाट। ल हाम्रो अन्तर्वार्ता यहीँ सकिन्छ। आजको अन्तर्वार्ता यति नै, धन्यवाद। मेरो चाहिँ दामी नै थियो, केभमा चाहिँ छिरेँ, अझै भित्र पस्न पाए त हुन्थ्यो, हल्का मोटे भयो कि नत्र पस्थ्यो। सानो तर सानो यत्रो चेप थियो क्या त्यो, त्यहाँभित्र अझै जान्छ होला सक्नेहरू। अब हँ वास रोजी त है पानी पिएर चलिसक्यो।
रोजी गएछ त, रोजी गएछ।
राजेश काकालाई कस्तो भयो त? दामी भयो, A1। ए हाम्रो यहाँ काँक्रा पनि छ है, एकछिन क्यामेरा म काँक्रा
काँक्रा काँक्रा
यहाँ एक झोला नै। अँ के र
लोकल काँक्रा गाइस, लोकल काँक्रा है।
भर्खर फ्रेस ह्यान्डपिक।
ह्यान्ड पिकै हो। वा अनि यो मालले मार्दैन अनि। ओहो, फार्पिङ काँक्रा।
अब यो 4 किलो काँक्रा बोकेर चल्दिने हो। ल अहिलेलाई यति नै, धन्यवाद, जय नेपाल।
ल गाइस, हामीलाई चाहिँ इनड्राइभले धोका दिएको अवस्था।
साह्रो
1300मा आएको अघि, अहिले त 1300मा पनि जानु महँगो भयो भन्दा 1500 देखाइरहेको थियो।
1500 देखाइरहेको
अनि हामी चाहिँ इनड्राइभ क्यान्सल गरेर अब यहाँ नि बस फेरि 5 बजीसम्म मात्र लाग्ने रहेछ।
एकान्त कुनासम्म चाहिँ जान्छौँ होला। लास्ट लास्ट होला यिनीहरू अब
अनि सबजना बिचोक भएर बसिरहेको अवस्था चऱ्याप्प।
बिजोग छ,
अनि फेरि 5 बजीसम्म मात्र लाग्दो रहेछ यहाँको बस चाहिँ, त्यहाँदेखि लाग्दैन रहेछ। अनि लेट्स चाहिँ अब लगभग लगभग 4:25 भइसक्यो यार, 4:25 भइसक्यो।
बेलुन सक्यो होला।
अब बस आएर अब एकान्त कुनासम्म जान्छौँ होला, त्यहाँदेखि इनड्राइभ गरेर जान्छौँ। अब let's see के हुन्छ, अब हाम्रो कथाले के माग्छ त्यही गरेर जान्छौँ होला। त्यही हो अब यस्तै छ। मोमो खाएको थिएँ, भोक लागेर अति नै 2 प्लेट मगाएको थिएँ चिकन मोमो, बफ मगाएको थिएँ, चिकन बफ रहेन रहेछ, चिकन दिनुभयो।
के आएस जस्तो त्यो त त्यो हुन्छ रिजर्भहरू हुन्छ या त
अनि अब त्यही हो, मिठै थियो, अब भोक लागिरहेको थियो, मिठै थियो, अब के भन्नु। अनि त्यही हो, त्यहाँ अब आयौँ, ड्रिङ्क्स स्रिङ्क्स गऱ्यौँ। अनि बिल चाहिँ 1800 खै कति उठेको थियो। त्यही हो, अब गाह्रो छ।
ऊ त्यो बस फर्किने हो।
सो गाइज, हामी चाहिँ अलिकति इनड्राइभ नपाएर हिँड्दै हिँड्दै गाह्रो परेको अवस्था, यस्तो बिजोग पाराले हिँड्दैछौँ।
अलि अगाडि जाँदै
जाउँ न उपर, अलि ओत लाग्ने ठाउँ छ क्या। अनि हामीलाई चाहिँ इनड्राइभले धोका दियो, किनकि यता इनड्राइभले ओभर हेर्दै हेरेन, हाम्रो उयो नै हेरेन, रिक्वेस्टै हेरेन, हेरे पनि बाल दिएन।
हेरे पनि बाल्दिएन,
सो त्यही हो, अब हामी यसरी हिँड्दैछौँ भेडागोठ जस्तै सबजना।
गर्दै
पानी पनि पर्नु लागेको अवस्था। त्यो अब हामी अलिक परसम्म जान्छौँ, अनि त्यहाँ पनि इनड्राइभ गर्दै गर्दै जान्छौँ, भेट्यो भने एक चुट्कीमा। त्यही हो।
होइन। अहिले यहाँ बाटो
ल गाइस, मम्मीहरू छ्यामाहरू जानुभयो, बट we stuck here.
मकै खाँदै लोकल पारामा, आहा वाउ।
अब तिनवटा छ।
बगरमा लडिरहेको शालिग्राम ढुङ्गा हुँ म, त्यही भन्ने बेला मैले इनड्राइभ गरेको थिएँ, इनड्राइभ गरेको थिएँ 1380मा, तर एक्सेप्ट गर्थेँ, तर फेरि सालो चुतियाले क्यान्सल गरेँ क्या, पा भएन।
ए बोजूको फोन यता हो।
अनि
मिल्छ नि, उनीहरूले होइन गर्नु भनेर कल गरिदिन्छ क्या।
त्यहाँबाट फेरि क्यान्सल गरेँ मैले। क्यान्सल गर्न टाढा रहेछ, क्यान्सल गरिदिनु भने क्यान्सल गर्ने फेरि गर्दैछु क्या। यहाँ 1450 फेयर बढाउँदा नि आएको छैन यार, लास्ट चुट ठाउँमा आइपुगेछ यार। अनि यहाँ चाहिँ हाम्रो लोकल पारामा खाँदैछ।
होइन शनिबार भएर हो क्या।
स्याटरडे भएर पनि होला हुन त। कस्तो छ, कस्तो छ यार?
दामी छ हौ।
मैले यो समरको छ, समरको फर्स्ट टाइम हो, फर्स्ट मकै खान लाग्यो।
अब 1500 भने
Let's see, अब 1450मा त हेरेर बसिरहेछ तिनजना, यहाँ तिनजना हेरेर बसिरहेछ, but they don't give any response to us.
त्यहाँ छ र चार्जर छैन नि अन्त मेरोमा छ।
उयो हो लाइट नि भन्दा ऊ के अरे पावर ब्याङ्क चाहिँ त्यहाँ छ भनेको त्यो। अब ओहो वा, अब हामी हेर्छौँ, इनड्राइभ बुक गर्छौँ, अनि हामी मकै खाँदैछौँ, मकै खाएर निस्किन्छौँ। त्यही हो, हामी अड्किएको छौँ फार्पिङमा।
दुईवटा आउन बाँकी होइन, चारवटा भन्थ्यो।
नेपाल एयरलाइन्समा जाँदैछौँ हामी चाहिँ, दामी लग्जरियस कारमा, दामी म्युजिक बज्दैछ अगाडि बवाल पाराले। र त्यो मम्मीहरू चाहिँ अगाडि जानुभयो इनड्राइभमा, अनि हामी लोकल बसमा आयो। यहाँ कल गरे गरेछ।
अँ लोकल बस। ए ल हुन्छ।
ल त्यो एउटा अब इनड्राइभ यहाँ इनड्राइभ गरेको थिएँ ठ्याक्कै 1533मा, but we get our
अँ तिमी सबै बसेको छ, सबैजना बसिरहेको हुन्छ।
Nepal Airlines. यस्तो बवाल छ होइन यो एयरलाइन्स। अब यो एयरलाइन्सले हामीलाई कहाँसम्म पुऱ्याउँछ थाहा छैन। Let's see. अब हामी जाँदैछौँ चर्याप्प लगाएर। सो गाइज, हामी चाहिँ सुनधारा या कहाँ हो यो थाहा छैन हामीलाई। ए डनहरू अगाडि डनहरूलाई थाहा होला, हामीलाई त थाहा छैन। अब हामी चाहिँ सिधै यहाँबाट ठ्याक्क हाम्रो गोकर्णेश्वरसम्मको के लाग्छ बस अथवा के भन्छ यार, हाइएस्ट लाग्छ। अब हामी जान्छौँ अनि अगाडि हिँड्दैछ चट्ट लगाएर, एस्थेटिक बोय, ए एस्थेटिक गर्ल, एस्थेटिक क्यामेरा बोकेर हिँड्दैछ। Let's go. अब हामी सिधै रुमतिर, मम्मीहरू अघि रुमतिर पुगिसक्नु भयो होला, हामी चाहिँ हल्का बसमा आएको कारणले पुगेकै छैन। अब बिस्तारै हामी पनि जान्छौँ। हाम्रो काठमाडौँ मल हेर्नु सक्नुहुन्छ अगाडि चर्याप्प लगाएर। थाहा छ अस्ति यो ठाउँ आएको, उताबाट आएको थियौँ नि हामी रोडबाट। ल त्यो हो, अब यहाँ मान्छेको चाप छ है, घर जाने कोही के गर्ने।
होइन यहाँ हेरौँ न, म हेर्छु कि अनलाइन इनड्राइभ हेरौँ न।
इनड्राइभ
यहाँदेखि त एक घन्टै लाग्छ नि त, एक घन्टा माथि त।
ल let's go. अब मलाई त हक्स पनि आइरहेछ, गाह्रो बनाइरहेछ मलाई त।
काठमाडौँ मलमा हान्दा हुन्छ त हक्स,
नो नो नो, गएर रुममै हान्ने,
राम्रै सफै हुन्छ।
होइन रुममै हान्ने गएर। ल त्यो अब अहिले हामी भेट्नेछौँ।